हाम्रो आँखालाई केही समयको लागि बन्द गर्दै हामी प्रभुलाई भन्नेछ, प्रभु, तपाईँको उपस्थिति यस ठाउँमा ढाक्न थाल्नुहोस्। हामी भन्नेछ, प्रभु, पवित्र आत्मालाई यो समय हामीलाई ढाक्नुहोस्। तपाईँको पवित्र आत्माले, तपाईँको शक्तिले हामीलाई ढाक्नुहोस्। केही समयको लागि हाम्रो मुखलाई उठाऔँ, हाम्रो आवाजलाई उठाऔँ। हुन सक्छ भनेदेखि हाम्रो हातलाई उठाऔँ। त्यो विजयको हातहरूलाई, त्यो शक्तिशाली हातहरूलाई उठाउन थालौँ।
धन्यवाद भन्छौँ पवित्र आत्मा प्रभु येशूलाई।
यो सुन्दर समयको लागि हामी धन्यवाद भन्छौँ पवित्र आत्मा प्रभु येशूलाई। तपाईँ महान येशू हुनुहुन्छ। आराधनाहरू हामी भित्रबाट फुटी निस्कन्छ तपाईँको लागि। प्रशंसाहरू भित्रबाट फुटी निस्कन्छ तपाईँको लागि। हाम्रो जीवन काम अनि आराधना होइन प्रभु, तर हामी प्रभु तपाईँ येशूलाई पहिला काम गर्न, तपाईँ येशूलाई हामी आराधना गर्न चाहन्छौँ। अनि त्यो कामहरू हाम्रो जीवनबाट तपाईँ येशूले गर्न थाल्नुहुन्छ। यदि तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँ चाहनुहुन्छ कि पवित्र आत्माले काम गरेको, हामीले आराधना गर्न एकदमै जरुरी छ। पहिला आराधना, त्यसपछि काम हुन्छ। पहिला काम अनि त्यसपछि आराधना कहिले होइन। अनि यो समय भनौँ न प्रभु येशूलाई, मेरो आराधनाहरू तपाईँ मेरो हृदयबाट फुटी निस्कन्छ तपाईँको लागि, केवल तपाईँको लागि, किनकि आराधनाको योग्य तपाईँ हुनुहुन्छ। Because you are worthy. तपाईँ योग्यको हुनुहुन्छ। हाम्रो उथल पुथल भइरहने मनलाई केही समयको लागि बसमा पारेर हामी प्रभुको अगाडि जाउँ न। हाम्रो सोचाइ विचारलाई केही समयको लागि पर सारिकन हामी अगाडि जाउँ न प्रभुको लागि। तपाईँलाई कसैले केही भन्दैन। भन्न सक्छ भनेदेखि हाम्रो आवाजलाई माथि उठाउँ। अन्य भाषामा प्रार्थना गर्न सक्छौँ भनेदेखि हामी प्रार्थना गर्न थालौँ। भनौँ न पवित्र आत्मालाई, पवित्र आत्मा त्यो खाली ठाउँलाई भर्नुहोस्, भर्न थाल्नुहोस् यस ठाउँलाई, यस ठाउँलाई भर्न थाल्नुहोस्। आदरको साथमा उहाँलाई भनौँ न, पवित्र आत्मा हामीलाई भर्न थाल्नुहोस्। हामी तिर्खाएका छौँ, हामी भोकाएका छौँ, हामी चाहन्छौँ तपाईँ येशू पवित्र आत्मा हामी भित्र बास गरेको। We need your presence in this place. यस ठाउँमा, यस ठाउँमा। ओ हृदय, हाम्रो जीवन मरुभूमि जस्तो भइरहेको छ। हामी धेरैचोटि आफूले आफूलाई सुक्खापना भेटाइरहेका हुन्छ हाम्रो जीवनमा। तपाईँ हाम्रो लागि झरी हुनुहुन्छ। तपाईँ हाम्रो लागि झरी हुनुहुन्छ। वर्षाउनुहोस् तपाईँको झरी। जे बोल्न चाहनुहुन्छ म सुन्नेछु, जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिनँ, म डराउँदिनँ, म डराउँदिनँ, म डराउँदिनँ। मलाई मनपर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईँसँगै हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। कहिलेकाहीँ मलाई तपाईँ नजर आउन मन लाग्दैन। जति टाढो जान्छु म, त्यति खाली हुन्छु म। तपाईँ जीवन हौ मेरो, अब भाग्न सक्दिनँ। जे बोल्न चाहनुहुन्छ म सुन्नेछु, जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। सबैले भनौँ न, म डराउँदिनँ, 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 म डराउँदिनँ। तपाईँ मेरो साथमा हुनुहुन्छ भनेदेखि मलाई केही कुराको डर छैन। मलाई यो भन्दै गर्दाखेरि हबक्कुकले भनेको याद आउँछ, चाहे मेरो बोटमा फल नफलाओस्, चाहे मेरो जीवनमा कुनै पनि उन्नति नहोस्, सुख नआओस्, तर पनि म तपाईँमा रमाउने छु, तरै पनि म तपाईँमा रमाउने छु। किनकि मेरो रमाउने कारण मेरो संसारको धन दौलत होइन, मेरो रमाउने कारण मेरो परिवार मात्र होइन, मेरो रमाउने कारण तपाईँ येशू हुनुहुन्छ भनेर किन हबक्कुकले चिनेको थियो। आज भन्छु प्रभु, मेरो रमाउने कारण, म आनन्दित हुनेको कारण तपाईँ येशू मात्रै हुनुहुन्छ। There is only you. तपाईँ मात्रै हुनुहुन्छ, तपाईँ मात्रै। धन्यवाद दिन्छौँ। म डराउँदिनँ प्रभु। परिस्थितिको बाटोबाट भएर जाँदै गर्दा तपाईँ येशू त्यहाँ हुनुहुन्छ। पानीबाट भएर जाँदै गर्दा तपाईँ येशू त्यहाँ हुनुहुन्छ। हामी आगोबाट भएर जाँदै गर्दा तपाईँ येशू त्यहाँ हुनुहुन्छ। तपाईँ हरेक जग्गा हुनुहुन्छ। चाहे हामी यो संसारलाई नै छेडेर किन नजाओस्, जतै गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँ त्यहाँ हुनुहुन्छ हाम्रो लागि। तपाईँ जतै पनि एभाइलेबल हुनुहुन्छ हाम्रो लागि। हामी धन्यवाद भन्छौँ। तपाईँको प्रेम महान छ। तपाईँको प्रेम महान छ। तपाईँसँग दाँच्न सुहाउने कोही पनि छैन। हामी धन्यको भन्छौँ। तपाईँ हाम्रो पिता हुनुहुन्छ। धन्यवाद। महिमा तपाईँलाई होस्। तपाईँ जस्तो कोही पनि छैन। यो सुन्दर समयको लागि धन्यवाद भन्छौँ। हामी भोकाएका थियौँ, तिर्खाएका थियौँ प्रभु, तपाईँले हामीलाई भर्नु भएको छ। किनकि आराधनामा त यस्तो ठाउँ हो जहाँ हामी रुदिन्छौँ पनि, जहाँ हामी तोडिन्छौँ पनि, भत्ताभुङ्गै हुन्छ, भत्कन्छौँ, तर हामी फेरि नयाँ गरी जोडिन्छौँ। आराधनाले जोड्ने काम गर्छ, भत्काउने काम गर्छ, तोड्ने काम गर्छ। यस, हामी धन्यवाद भन्छौँ। हामी तोडिएका छौँ, भत्किएका छौँ, हामीलाई भर्नु भएको छ तपाईँले। हामी धन्यवाद भन्छौँ। हामी जोरदार ताली दिउँ न येशूलाई, कुनै येशूलाई, सर्वशक्तिमान येशूलाई, महान येशूलाई। धन्यवाद प्रभु, तपाईँको महिमा होस्, प्रशंसा केवल तपाईँको लागि, आराधना केवल तपाईँको लागि होस्। धन्यवाद येशू, तपाईँको नाममा। आमेन, आमेन, आमेन। हुन्छ, हामी यो समय बस्न सक्छौँ।